पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम अन्तर्राष्ट्रिय भए पनि केही चार्टर उडान बाहेक उद्घाटन भएको 2.5 वर्षसम्म पनि यो विमानस्थलले अन्तर्राष्ट्रिय उडानको मुख देख्न पाएको छैन। यसैबीच यसै नाम मात्रको अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी चैत 3 गतेदेखि भने हप्तामा पोखराबाट एउटा सिधा फ्लाइट चीनको छेङदु सहरसम्म हुने भएको छ। सिचुवान एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनको छेङदु सहरसम्म यो उडान प्याकेजको रूपमा ल्याएको हो, जसमा एक हप्ताको छेङदु भ्रमणको प्याकेज मूल्य रु 1,23,000 रुपैयाँ रहेको छ।
आफैमा पनि 9 करोड पपुलेसन भएको एउटा टुरिस्टिक प्लेस हो, चीनको पनि महत्त्वपूर्ण एउटा पर्यटकीय क्षेत्र हो। त्यस कारणले गर्दाखेरि प्रोभिन्स टु प्रोभिन्सका हिसाबले पनि गण्डकी प्रोभिन्स र सिचुवानको बिचमा चाहिँ अलरेडी रिलेसन पनि छ भने तपाईँहरू त्यसमा चाहिँ किन फ्लाइट गर्नुहुन्न भन्ने कुरा उहाँले हामीलाई अलिक च्यालेन्ज जस्तो पनि गर्नुभयो क्या, तिमीहरू चाहिँ गर्दैनौ कुरा होइन। त्यस पछाडि हामीले त्यसलाई चाहिँ त्यो शब्दलाई अलिक समातेर ठिक छ हामी पनि यहाँबाट चाहिँ चार्टरै फ्लाइट चाहिँ हामी सुरुवात गर्छौँ भन्ने कुराहरू भइसकेपछि पोखरा पर्यटन परिषदको पहल कदमीमा यो सुरुवात भएको छ। यसमा सकेसम्म कम खर्चमा प्याकेजहरू बनोस् भन्नका लागि चिनिया दूतावासले र खास गरी चाइनिज ओभरसिज अर्गनाइजेसनले जुन खालको पहल कदमी लिनुभएको छ, हामीले अरू ठाउँहरूमा पनि क्रस चेक गरेर धेरै खालको साथीहरूले पहल हेर्नुभयो र 7 रात 8 दिनको 1,23,000को कस्टमा जुन खालको 3-4वटा सहरका लागि चाहिँ प्याकेज बनेको छ, यो कम्पेरिटिभली अरू ठाउँमा भिजिट गर्न जाँदाखेरिको हिसाबले पनि उपयुक्त हो भन्ने नै सबैतिरको आयो। अर्को हाम्रो मिसनै छ, हाम्रो एयरपोर्ट चलाउने कुरा पनि हो, हाम्रो भनौँ न यो चाहिँ यहाँबाट डाइरेक्ट फ्लाइट अहिले अन्यत्र जान सुरुवात नभइरहेको अवस्थामा चाहिँ छेन्दु र पोखराको बिच यो फ्लाइट सुरु गरौँ भनेर 1250 प्यासेन्जर भनेपछि हामीले करिब 10वटा फ्लाइट उताबाट आउने कुरा त एस्योरै भइसक्यो। हामीले कम्तीमा 3वटा फ्लाइट पनि यताबाट भर्ने कुरा गऱ्यौँ भनेदेखि अरू चाहिँ उहाँहरूले इन्टरनेसनल भनौँ न प्रोसेसमै ओपन गर्नुहुन्छ। ओपन गरिसकेपछि यहाँबाट टर्की एयरलाइन्स लगायतका अरूहरूसँग उहाँहरूको साझेदारी रहेछ, जसको कारणले गर्दा छेन्दु गइसकेपछि संसारको विभिन्न ठाउँहरूमा जान सक्ने सबै पोजिटिभ नेगेटिभ धेरै यसको चेकलिस्ट बनाएर अध्ययन गरिसके पछाडि चाहिँ यो शुभारम्भ भएको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट सुरुमा हामीले क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भन्यौँ, पछि त्यसको नाम करेक्सन भएर अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भएको छ। अब हामीले लेख्ने कुरामा पनि जहाँसुकै यो क्षेत्रीय भन्ने कुरालाई चाहिँ हामीले कतिपय बेलामा बोलिरहेकै हुन्छौँ कि यसलाई पनि हामीले एउटा हाम्रो युनिफर्मिटी ल्याउने कुरा, किन जे हो त्यही भन्ने कुरामा चाहिँ हामी हाम्रो मिडियामा सबै ठाउँमा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा इन्टरनेसनल एयरपोर्ट भन्ने कुरै अब हामी स्थापित भएको छ, त्यसलाई अगाडि बढाउँ। इन्टरनेसनल एयरपोर्ट भयो, यसको क्षमता के हो भन्ने सन्दर्भमा पनि विभिन्न पटकको बहसमा मैले पटक पटक पनि भन्ने गरेको छु। अब हामीले पाएको इन्फर्मेसन अनुसार चाहिँ बिलो 1 मिलियन भनेको 8 लाख प्लस मान्छेहरूको चाहिँ वार्षिक क्षमता भन्ने नै हो। तर आजको दिनमा पनि 1 मिलियन प्लस 10 लाख प्लस यात्रुहरूले चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउजाउ गर्नुभएको छ। दिउँसो 2 बजेर 10 मिनट पछाडि काठमाडौँबाट फ्लाइट हुने थिएन। अहिले हामी अस्ति अप्ठ्यारो परेको बेलामा त मध्यरातसम्म पनि फ्लाइट गर्न सकेनौँ। केही मौसमको पहिलाको भन्दा अहिलेको चाहिँ अलिकता हुन त अन्तर्राष्ट्रिय एयरपोर्ट हो, सबै अब भनौँ न आँखैले हेरेर उडाउनु पर्ने अवस्था होइन, किन मौसमले रोकिन्छ भन्ने कुरा पनि हामीलाई यताकता लाग्छ, तर त्यसमा केही टेक्निकल कुराहरू रहेछन्। तथापि काठमाडौँको भन्दा अलिकता त्यो डिस्टेन्स थोरै बढी छ, त्यो चाहिँ अब हाम्रो मात्रै बसको कुरा रहेन, त्यसमा थप इक्विपमेन्टका कुराहरू अरू छन् भने त्यो भोलिका कुराहरू हुँदै जालान्। तर पनि इन्टरनेसनल एयरपोर्ट भएको हुनाले इक्विपमेन्टका कारणले हुन सक्ने सबै कुराहरू चाहिँ यो उडानमा पोखराबाट हुन सक्ने कुराहरूमा सुरुवात भएकै छ। त्यस कारणले गर्दा फुल फ्लेजमा सम्पूर्ण तयारीका साथ पोखरा इन्टरनेसनल एयरपोर्ट छ। किनभने हामीले एक दर्जन चार्टर फ्लाइट पनि योभन्दा अगाडि गरिसकेका छौँ, जसको कारणले गर्दाखेरि अन एराइभल भिसा पनि हामीले दिएका छौँ होइन पोखराबाटै। त्यस पछाडि कस्टम क्लियरेन्स पनि भएको छ। अब यहाँबाट चाहिँ पोखरा एयरपोर्ट एउटा इन्टरनेसनल एयरपोर्टको हिसाबले चाहिँ हुनुपर्ने पूर्वाधारका हिसाबले चाहिँ अधिकांश कुराहरू चाहिँ पुरा भएकै अवस्थामा अब हामी चार्टर फ्लाइट मात्रै होइन, अब कमर्सियल फ्लाइटमै जानुपर्छ। त्यसका लागि चाहिँ यो धेरै नै ढिलो भइसक्यो। जति बेला हामीले उद्घाटन गर्दै थियौँ त्यसैकोबाटै इन्टरनेसनल एयरपोर्टैमा इन्टरनेसनल फ्लाइट गरेरै उद्घाटन हुनुपर्थ्यो। अब त्यसको बिचमा धेरै कारण छन्, त्यतातिर हामी नलागौँ।